नमस्कार साथीहरू, स्वागत छ यहाँहरू सबैजनालाई IT Guru Nepal YouTube च्यानलमा। साथीहरू, आज पनि म तपाईहरू माझ एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। तपाई हामीले हाम्रा डेली लाइफमा कम्प्युटर, ल्यापटप, मोबाइलहरू दैनिक रूपमा प्रयोग गरिरहेका छौँ। यी चिजहरू हाम्रो लाइफको इम्पोर्टेन्ट पाटो नै बनिसकेको छ। यी चिजहरू हामी प्रयोग गर्छौँ, तर कतिपय कुराहरू कसरी प्रयोग गर्दा बढी प्रभावकारी हुन्छ भन्ने कुरा हामीलाई जानकारी नभएको हुन सक्छ। साथीहरू, आज यो भिडियोमा कम्प्युटर सम्बन्धी दुईवटा अति उपयोगी टिप्सहरूको बारेमा बताउन गइरहेको छु। यदि तपाईले पनि यो टिप्सको बारेमा पुरा जानकारी लिएर आफूले प्रयोगमा ल्याउन चाहनुहुन्छ भने कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाई आफ्नो कम्प्युटर मेल हो या फिमेल भनेर जान्न चाहनुहुन्छ भने तपाईले एउटा सिम्पल नेरेटिङ सफ्टवेयर बनाउनु पर्ने हुन्छ। नेरेटिङ सफ्टवेयर बनाइसकेपछि त्यसमा कुनै पनि कुराहरू लेख्नुहोस्। उदाहरणको लागि तपाईले आफ्नो नाम लेख्नुहोस् र त्यसलाई सुन्नुहोस्। यदि तपाईको नाम फिमेल भोइसले रिड गर्छ भने तपाईको ल्यापटप या कम्प्युटर फिमेल हुनेछ। त्यस्तै तपाईको नाम रिड गर्दा मेल भोइसले रिड गर्छ भने तपाईले युज गरिरहनु भएको ल्यापटप वा कम्प्युटर मेल हुनेछ। आउनुहोस् अब सिकौँ न्यारेटिङ सफ्टवेयर कसरी बनाउने। आउनुहोस् अब म तपाईहरुलाई न्यारेटिङ सफ्टवेयर कसरी बनाउने भन्ने बारेमा स्टेप बाई स्टेप बताउन गइरहेको छु। आफ्नो कम्प्युटर ल्यापटपमा न्यारेटिङ सफ्टवेयर बनाउनको लागि सबभन्दा पहिला राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि न्यूमा जानुहोस्। न्यूमा गइसकेपछि टेक्स्ट डकुमेन्ट सिलेक्ट गर्नुहोस्। अब यहाँ एउटा टेक्स्ट फाइल क्रिएट भयो, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यसलाई यहाँ कपी गरेर सिम्पली पेस्ट गर्नुहोस्। यहाँ जसरी मैले क्यापिटल, कमा, इन्भर्टेड कमा, ब्राकेटहरू जसरी लेखेको छु त्यसरी नै यहाँ टाइप गर्नुपर्ने हुन्छ, अन्यथा यसले काम नगर्न सक्छ। यसरी पेस्ट गर्नुहोस्। Dim speaks comma speech enter speaks equal to inverted comma, यहाँ तपाईले आफ्नो नाम लेख्नुहोला। उदाहरणको लागि मैले यहाँ welcome IT Guru NP to your PC भनेर लेखेको छु, इन्भर्टेड कमा इन्टर, त्यसपछि set space speech is equal to create object bracket inverted comma sapi dot sp voice inverted comma bracket बन्द enter speech dot speak space speaks। यति टाइप गरिसकेपछि फाइलमा गएर सेभ एज गरेर यसलाई कुनै पनि नाम दिनुस्, welcome voice. यसरी नाम दिइसकेपछि डट एक्सटेन्सनमा भिभिएस टाइप गर्नुस्, अन्यथा यो फाइलले काम गर्दैन। त्यसपछि सेभ गर्नुहोस्। यसरी सेभ गरिसकेपछि यहाँ तपाईले डेस्कटपमा देख्न सक्नुहुनेछ एउटा न्यारेटिङ सफ्टवेयर क्रिएट भइसक्यो। अब मैले मेरो कम्प्युटर मेल हो या फिमेल हो भनेर चेक गर्न जाँदैछु। त्यसका लागि यो न्यारेटिङ सफ्टवेयरमा क्लिक गर्नेछु। मेल भोइसले बोल्छ भने यो कम्प्युटर मेल हुन्छ, फिमेल भोइसले बोल्छ भने मेरो कम्प्युटर फिमेल हुनेछ। म प्ले गर्दैछु यसलाई।
IT Guru NP to your PC.
न्यारेटिभ सफ्टवेयरमा क्लिक गर्दा मेल भोइस आयो। सो यो मेरो कम्प्युटर मेल हो। साथीहरू, यसरी न्यारेटिङ सफ्टवेयर बनाइसकेपछि आफ्नो कम्प्युटर या ल्यापटप मेल हो या फिमेल भनेर सजिलै छुट्याउन सकिन्छ। अब कुरा रह्यो तपाईको कम्प्युटर स्टार्ट हुन साथ तपाईको नाम लिएर खुल्ने बनाउनको लागि थोरै सेटिङ गर्नुपर्ने हुन्छ। यसको लागि सबभन्दा पहिले कन्ट्रोल प्यानलमा जानुस्। कन्ट्रोल प्यानलमा गइसकेपछि त्यहाँ साउन्ड अप्सन छ, साउन्ड अप्सनमा क्लिक गर्नुस् र साउन्ड अप्सनमा गइसकेपछि प्लेब्याक, रेकर्डिङ अनि त्यहाँ साउन्ड अप्सन, फेरि साउन्ड अप्सन खोज्नुस्। यहाँ बाई डिफल्ट विन्डो डिफल्ट हुन्छ र यसलाई नो साउन्ड सिलेक्ट गरेर एप्लाई गर्नुस्। एप्लाई गरिसकेपछि ओके गर्नुस् र यसलाई बन्द गर्नुस्। त्यसपछि किबोर्डमा रहेको विन्डो की र आरलाई एकैसाथ प्रेस गर्नुस्। गरिसकेपछि यहाँ एउटा कमान्ड खुल्छ, रन कमान्ड। त्यसमा SHELL shell colon STARTUP startup type गर्नुस्। टाइप गरेर ओके गरेर सिधै यो फाइल जम्प गर्नुस् र यहाँ न्यारेटिङ सफ्टवेयर बनाइसकेका छौँ हामीले र यो न्यारेटिङ सफ्टवेयरलाई कपी गरेर यहाँ पेस्ट गरिदिनुस् र यसलाई बन्द गर्नुस्। साथीहरू, अब यी सबै सेटिङहरू गरिसकेपछि तपाईले आफ्नो कम्प्युटर रिस्टार्ट गर्नुस्। कम्प्युटर स्टार्ट हुन साथ कम्प्युटरले तपाईको नाम लिनेछ। अब मैले कम्प्युटर रिस्टार्ट गर्दैछु। रिस्टार्ट। अब
Welcome IT Guru NP to your PC.
हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। भिडियो बारेमा कुनै सुझाव, सल्लाह अथवा जिज्ञासाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला। मन परे लाइक गरी साथीहरूसँग अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।